मेजोरिटी जेन्जीहरू सबै मिलेर चाहिँ एउटा कोलेसन जस्तो बनाउन मिल्छ?
यस्तो मेजोरिटी भन्दा पनि मैले चाहिँ क्राइटेरिया चाहिँ भनिहालेँ, पढे लेखा होस्, नत्र हामीले त्यही 10 क्लास पास नेता त्यो पहिलाकै पारा हुन्छ। पढे लेखा होस्,
एक्सपिरियन्स अलिकति होस्,
एक्सपिरियन्स अलिकति होस्, व्यावहारिक ज्ञान होस्, देशको चाहिँ एडमिनिस्ट्रेसन कसरी चल्छ, देश कसरी चल्छ यो कुरा थाहा होस्, उहाँहरू चाहिँ केपेबल हो आएर चाहिँ देश चलाउनलाई, उहाँहरूबिच चाहिँ कोलाबोरेसन हुन्छ।
सो भनौँ न, सो चार पाँचवटा पार्टीहरूको एउटा कोलेसन हुनसक्छ चुनावमा जानु अगाडि।
जुनै जेनजी भन्नु पाइनँ है फेरि त्यहाँ त्यो चुनावको कुरा म केही भन्दिनँ दाइ त्यसमा, I have no comments about that. मेरो त अब किनभने म I'm walking around with an agenda है, त्यो कुरा चाहिँ म गर्दिनँ। अब हेर्नु न, कोएलिसन त डेफिनेटली होला, मेबी if agenda aligns, सबै माग एउटै हो होइन, देशकै लागि राम्रो हुने माग हो भने होला, nothing bad about it होइन, सँगै जाँदा पनि भयो। तर केपेबल क्वालिफाइड मान्छे चाहिँ हुनुपर्छ जेन्जीमा पनि। जो पाए त्यही 10 क्लास पास पऱ्यो अनि त्यसपछि ऊ त्यस्तो पाइँदैन नि, देशै क्र्यास हुन्छ भोलि। जान्ने मान्छे चाहिँ आउनु पऱ्यो अगाडि।
Vyas Media Network.